नमस्कार। सरकारले आर्थिक वर्ष २०८३/८४ को बजेट भाषण भर्खरै नयाँ संसद भवनबाट प्रस्तुत गरिसकेको छ। आज प्रस्तुत गरेको बजेट भाषणमा मुख्य मुख्य रूपमा के के कुराहरू आएका छन् मैले बुँदागत रूपमा टिपोट गरेको छु। तपाईले सुन्नुभयो होला पक्कै पनि, तर यदि सुन्नुभएको छैन भने अबको भिडियो तपाईको लागि। आजको बजेट भाषणमा मुख्य मुख्य रूपमा के के कुराहरू प्रस्तुत भएका छन् म बुँदागत रूपमा प्रस्तुत गर्नेछु। भिडियोलाई स्किप नगरिकन अन्त्यसम्म हेर्नुहोला। मैले यहाँ टिपोट गरेको छु। 11 तहको भन्सार दर 7 तहमा झारेको छ। त्यस्तै गरी 360 वस्तुको अन्तशुल्क खारेज गरेको छ। कम्पनी खारेजी प्रक्रियालाई सहज बनाइएको छ। व्यक्तिगत आयमा रु 10 लाखसम्म 1% मात्र कर लाग्नेछ। नागरिक एपमा थप सुविधाहरू थप्दै गइनेछ। एआईलाई प्राथमिकता दिइनेछ। नेपाल विद्युत प्राधिकरणको पुनर्संरचना गरिनेछ। त्यस्तै गरी कम्पनी खारेजी प्रक्रियालाई सहज बनाइनेछ। कोशी कोरिडोरको योजना अगाडि बढाइनेछ। नेपाल वायु सेवा निगमलाई कम्पनीमा रूपान्तरण गरिनेछ। देशैभरका हरेक विद्यालयमा सफा शौचालय अभियान सञ्चालन गरिनेछ। 25 प्रकारका औषधि उत्पादन गर्ने कम्पनीहरूलाई सक्षम बनाएर नेपालमै उत्पादन बढाइनेछ। त्यस्तै गरी सरकारले सामाजिक सुरक्षा कोषको कुरालाई अगाडि बढाउँदै सक्नेले छोडौँ र नसक्नेले जोडौँ भन्ने अभियान सञ्चालन गर्नेछ। बालबालिकाले पाउँदै आएको पोषण भत्तामा दोब्बर वृद्धि गरी मासिक रु 1000 बनाइएको छ। त्यस्तै गरी पूर्व पश्चिम मदन भण्डारी राजमार्गलाई 1 अर्ब 46 करोड बजेट विनियोजन गरिएको छ। ठूला किसानलाई 40% सम्म अनुदान दिइनेछ। देशैभरि 10वटा फुटबल रङ्गशालालाई फ्लड लाइट सहितको सुविधा सम्पन्न रूपमा स्तरोन्नति गरिनेछ भने देशका प्रमुख 5वटा सहरमा क्रिकेट स्टेडियम निर्माण गरिनेछ। अर्को एउटा निकै नै राम्रो लागेको मलाई, अन्तर्राष्ट्रिय पदक जित्ने हरेक खेलाडीलाई आजीवन निशुल्क स्वास्थ्य उपचार बीमा प्रदान गरिनेछ। त्यस्तै गरी बालबालिकामा हुने क्यान्सर रोगको सरकारी अस्पतालमा निशुल्क उपचार गरिनेछ। अटिजम भएका बालबालिकाहरूका लागि देशका प्रमुख भागहरूमा नमुना विद्यालय सञ्चालन गरिनेछ। त्यस्तै गरी नेपाललाई सडक बालबालिका मुक्त देश घोषणा गरिनेछ। त्यस्तै गरी अर्को रहेको छ, नर्सले पाउँदै आएको रात्रिकालीन भत्तालाई दोब्बर गरिएको छ। त्यस्तै गरी तेस्रो पक्षको बीमाङ्क रु 10 लाख पुर्याइएको छ। त्यस्तै गरी हामी सबैको चासोको रूपमा रहेको राष्ट्र सेवा कर्मचारीको तलब सुरु तलब मानमा 10% वृद्धि गरिएको छ। महँगी भत्तालाई निरन्तरता दिएको छ भने तलबको नयाँ तलब मानको 10% पुनः प्रोत्साहन भत्ता भनेर दिइएको छ। यी सम्पूर्ण कुराहरू चाहिँ आर्थिक वर्ष २०८३/८४ को जुन आउने साउन 2083 साल साउन 1 गतेदेखि लागू हुनेछ। यति भन्दै आजको बजेटका मुख्य मुख्य कुराहरू मैले यहाँ प्रस्तुत गरेको छु। मैले प्रस्तुत गर्दै गर्दा, टिपोट गर्दै गर्दा केही तथ्याङ्कहरू तलमाथि भएमा, गलत भएमा यहाँले कमेन्ट मार्फत सच्याउन सक्नुहुनेछ भन्दै आजको भिडियो यति नै। भिडियोमा यस्तै यस्तै कुराहरू आउनेछ, भिडियोलाई हेर्दै गर्नुहोला। बाई, तपाईँको दिन शुभ रहोस्।